पछार्न के तपाईँले मलाई भन्नुभएको थियो लिएर आउनु भनेर सर्टिफिकेट झोलामा हालेर हिँड्ने कुरा हुन्छ?
सुन्नु सुन्नु सुन्नु
के कुरा गर्नुहुन्छ? बेवकुफ फजुल कुरा गर्ने।
सुन्नु, हामी
जहाँ चोक चौतारा मिडिया हाउसमा सर्टिफिकेट लिएर हिँड्छन् मान्छे। अहिले तपाईँले मलाई तपाईँ नेपाली नागरिक होइन, नागरिकता देखाउनु। कुरा बुझ्नुहोस्, पहिला के भएको सोध्नुहोस्, कुरा के हो, जिरी कता हो, गाठी कता हो, अल्मलिएर हुँदैन। पुण्यजी, तपाईँले झोलामा पक्कै किताब ल्याउनु भएको छ, त्यो किताब चाहिँ विजय भाइले पढ्नुहुन्न। आज सेफ ल्यान्डिङ गराउनुपर्छ, किताब चाहिँ हामीले ल्याएको पढ्नुपर्छ है, त्यो तपाईँ मार्फत दिनुपर्छ भन्ने बित्तिकै नो thanks sorry. विजय बाबुले भन्नुभएको रहेछ, पुण्य गौतमजी नआइकन टसको मस गर्दिनँ, डेमो पनि देखाउँदिनँ। भीष्म प्रतिज्ञा जस्तै लेडे ढिपे जस्तै गरेर बसेको हुनाले म पुगेँ। जब मैले किताब देखाएँ नि, उहाँहरूको जो इर्दगिर्दमा हुनुहुन्थ्यो हरिङ्गाल तुल्य, उहाँहरूको नौनारी फत्रके गलेछ, ओठतालु खङरङ्गै सुकेछ। ओहो हो, म माथि त अरिङ्गालको गोलो के खनियो र रेसलर भनिएका को को हो को कोले घेरा हालेर बेलभल ठेलठाल गर्ने कोसिस गरे। म अहिले गएर न त्यो गहिले गोडा कर्कट झार पत्कर थिइनँ, म आफ्नो अडानमा थिएँ। त्यस कारणले गर्दाखेरि टसको मस भइन। हुबहु त्यो पेज यहाँ लेखिएको छ। त्यस कारणले गर्दाखेरि अब दालले कुछ काला आए भन्ने भयो, कहीँ पे नजर कहीँ पे निशाना होला जस्तो स्थिति भयो। त्यस कारणले गर्दाखेरि पत्रकारहरूले होइन अब तपाईँले पुण्यजीकै किताबबाट डेमो देखाउनुहोस् भन्ने अड्डी लिइसकेपछि त्यहाँ एक खालको तनावको स्थिति आयो, पुलिस आयो। लखेटेको होइन क्या गाँठी, अलिकति कुरो बुझ्नुहुन्न।
के गरेको
तपाईँहरूलाई लखेटेको भन्दा आनन्द आउँछ भने भन्नुहोस्, गुटुटु खेदेको भ्याकुर लखेटे जस्तो लखेटेको भनेर तपाईँहरूलाई यदि झुटो कुरा गर्दा लुतो कडाइ हुन्छ भने म केही भन्नेवाला छैन। तर
म यति पेजबाट सोध्छु, यति पेजबाट भाइले चाहिँ भन्छ हेर्नुहोस् त दर्शकबिन, आज मैले भर्खर बजारबाट काहीँ चाहिँ ठुलो किताब दिनुहोस् त भन्दा त यत्रो किताब ल्याएर चाहिँ होइन विज्ञान भनेर चाहिँ ल्याइयो।
आयुर्वेदिक औषधि विज्ञान भनियो।
त्यो किताब कार्यक्रममा ठ्याक्कै भित्रियो। किताब ल्याउनु भएको छ, अलिक पढाइ चाहिँ चेन्ज भएछ। अब यो भाइ चाहिँ मेरो विचारमा चाहिँ अब विजय भाइ चाहिँ रिट्ठे झाँक्री बन्छ। अब रिट्ठे झाँक्री
धेरै रिठे झाँक्री सम्मानित महसुस गरिरहेको
सम्मान रिट्ठे झाँक्री भन्छ। अब चाहिँ ऊ मेमोरी किङ होइन कि रिट्ठे झाँक्री चाहिँ बन्ने रहेछ पढ्थ्यो भाइले। हिजो चाहिँ अनि भाइले जतिखेर जू भन्यो, जू कि जू भन्दाखेरि जू भनेको शनिबार शनिबार हाम्रो घरमा केटाकेटीहरूले आज जू लगिदिनुहोस् है भनेर चाहिँ भनेका चाहिँ कुराहरू थियो। जू के जू जे चिडिया
धामी झाँक्री जस्तो।
गरिसकेपछि अनि भाइले चाहिँ एउटा कुरा के, मैले त्यो भाइले अबदेखि डेमो देखाउँदाखेरि थाल एउटा अथवा ढ्याङ्ग्रो एउटा लिनु पऱ्यो कि, ढ्याङ्ग्रो एउटा थाल लिइसकेपछि भाइले के गर्छ भने अब डेमो आउँछ, हेर हेर डेमो सबैले म देखाइदिन्छु।
त अर्को कुरा, एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यो जो धन्दा सेठ जसले गल्लावालहरूले यो कुरा उठाइरहेका छन् नि, ती बिचराहरूलाई म दया गर्छु, किनभने पुन्य गौतम पढाइको मामिलामा सुपर ट्यालेन्ट हो भन्ने कुरा निजगढमा गएर पनि बुझ्न सक्नुहुन्छ। यो दुनियाँमा मलाई विचित्रको कुरा के लाग्छ भने 8 फेल भएका मान्छे जो जीवनमा हारेका छन्, थाकेका छन्, उदास छन्, ती बिचरालाई मास्टर्स के हो, पिएचडी के हो थाहै छैन।
पत्रकार
हामीसँग हुनुहुन्छ नेकपा नेता, युट्युबमा भाइरल पनि हुन्छन् कतिले, नमस्ते भन्यो भने रिसाउनुहुन्छ, पुन्य गौतम, तपाईँलाई स्वागत छ।
कहाँ रिसाउँछु? नमस्कार, धन्यवाद।
त्यसै गरी चलचित्र निर्देशक हरि उदासी, तपाईँलाई पनि स्वागत छ।
Thank you so much, नमस्कार।
पुण्य सर, तपाईँको खुबै आलोचना भयो नि हिजो,
आलोचना के को लागि?
तपाईँ त्यहाँबाट भाग्न खोज्नु पऱ्यो, भाग्नु पऱ्यो सुरुमा,
सभ्य मान्छेहरू असभ्य भिडबाट जहिले पनि सेफ साइडमा, सेफ जोनमा रहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँलाई थाहा छ, जब असत्यको थुतुनो खोल्छ नि, सत्यको मुख बन्द हुन्छ कहिलेकाहीँ, तर सधैँ हुँदैन। र जसकेलाबाट कहिलेकाहीँ सत्यवादी युधिष्ठिरहरू पनि लुत्त सुत्त निस्केर कतै भाग्छन् अथवा हिँड्छन् भने त्यसलाई अन्यथा मान्नु हुँदैन, किनभने मूर्खको अगाडि अनावश्यक रूपमा बौद्धिकता प्रदर्शन गर्नु भनेको त्यो एक खालको घिडघिडो हो। त्यस्तो घिडघिडो म गर्दिनँ।
पछि फेरि जानुभयो त तपाईँ त्यही भिडमा।
कुरा बुझ्नुहोस्, पहिला के भएको सोध्नुहोस्, कुरा के हो, जिरी कता हो, गाठी कता हो, अल्मलिएर हुँदैन।
भयो के भने सायद तपाईँले कुन विषयमा कुरा गर्नुभयो, म त हिजो धेरै ठाउँ पुगेको थिएँ, म त अल्मली।
हिजो बिजय शाहीको जुन पत्रकार सम्मेलन त्यहाँ डेमो भनिएको थियो, त्यहाँ तपाईँलाई पहिला भगाइयो अरे, पछि फेरि जानुभयो।
अच्छा हजुर, तपाईँलाई कुन कुरौटे नारद मुनिले एक डोका कुरा धोएर सुनायो, तपाईँ अल्मलिनुभयो। तथ्य मबाट बुझ्नुहोस्, फ्याक्ट फाइन्डिङ गर्नुहोस्। हिजो म चापागाउँ पुगेको थिएँ।
हजुर,
चापागाउँमा पुग्दा फोनको चापाचाप, म्यासेज पनि त्यत्तिकै, फोन पनि त्यत्तिकै, आइदिनु पर्यो व्यासासनको पण्डित जस्तो गरी मलाई निकै अनुनय विनय गरियो। तपाईँ आइदिनुहोस्, तपाईँ नआइकन यहाँ प्रोग्राम सुरु नहुने भयो भन्ने बित्तिकै म वायु पङ्खी वेगमा नजाने मोटरसाइकल 120 को गतिमा थियो कि यहाँ हानेको काँड जस्तो भएर रिपोर्टर्स क्लबमा आएँ। त्योभन्दा अगाडि दुईजना धन्दा सेट टाइपका मान्छेहरूले मलाई ल है भनेर कान फुक्न खोज्नुभयो। अनि एकैछिनमा अभियन्ता भनिएका केही प्रबुद्ध मित्रहरू पनि आउनुभयो र कानमा फुसफुसाउनु भयो, पुण्यजी तपाईँले झोलामा पक्कै किताब ल्याउनु भएको छ, त्यो किताब चाहिँ विजय भाइले पढ्नुहुन्न, आज सेफ ल्यान्डिङ गराउनुपर्छ, किताब चाहिँ हामीले ल्याएको पढ्नुपर्छ है, त्यो तपाईँ मार्फत दिनुपर्छ भन्ने बित्तिकै नो thanks, sorry, म मेरै किताब दिन्छु र बिजय शाहीजीमा त्यो क्षमता छ भने, मेरो भतिज जस्तो भान्जा जस्तो बिजय शाहीमा क्षमता छ भने उनले प्रमाणित गरेर देखाउनेछन्। किताब चाहिँ मैले लिएको, म भित्र लानेछु भनेको फेरि सञ्चारकर्मीहरूले बेनिफिट अफ डाउट लिएको रहेछन्, शङ्काको सुविधा, जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने भने जस्तो पुण्यजी तपाईँको किताब यहाँ चल्नेवाला छैन, आज सेटिङको शङ्का छ भनेर मलाई त त्यसो भन्नुहुन्छ। अनि मैले भने तपाईँहरूले सेटिङ गरेको हुनसक्छ, म्याच फिक्सिङ तपाईँहरूले गरेको हुनसक्छ, त्यसकारण म तपाईँहरूको किताब मान्नेवाला छैन भनी मुसु मुसु हाँस्दै स्टेज लगियो, अतिथिको आसन ग्रहण गराइयो। विजय बाबुले भन्नुभएको रहेछ, पुन्य गौतमजी नआइकन टसको मस गर्दिनँ, डेमो पनि देखाउँदिनँ, भीष्म प्रतिज्ञा जस्तै लेडे ढिपे जस्तै गरेर बसेको हुनाले म पुगेँ। जब मैले किताब देखाएँ नि, उहाँहरूको जो इर्दगिर्दमा हुनुहुन्थ्यो अरिङ्गाल तुल्य, उहाँहरूको नौनारी फत्रके गलेछ, ओठतालु खङरङ्गै सुकेछ। अब पिसी सरकारले जस्तो जादुको छडी घुमाउने वा रिठे झाँक्रीले जस्तो ठाउँको ठाउँ जोखाना हेर्ने क्षमता त कसैको पनि छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले के भन्न थाल्नु भने, मैले त्यहाँ भने म पुन्य गौतमको तर्फबाट 3वटा किताब ल्याएको छु, आरपी लामाले लेखेको एक्रोस the Teesta, अर्को after the Neocons America at the cross road, हामी पिएचडी स्कलरको लागि सबैभन्दा महत्त्वपूर्ण बुकमध्ये एउटा मानिन्छ त्यो, र अर्को मैले ल्याएको थिएँ सम्झनाका गल्छेडाहरू। यो 3वटा किताबमध्ये जुनसुकैबाट डेमो देखाइदिनुहोस् भन्ने बित्तिकै ओहो हो, म माथि त अरिङ्गालको गोलो के खनियो र रेसलर भनिएका को को हो को कोले घेरा हालेर पेलभल जलजल ठलठाल गर्ने कोसिस गरे। म अहिले गरे न त्यो गरे कोडा कर्कट झार पत्कर थिइनँ, म आफ्नो अडानमा थिएँ। त्यस कारणले गर्दाखेरि टसको मस भइन। अनि म माथि हाहाकार गरिसकेपछि सत्य त जहिले पनि असत्यबाट साइड लाइनमा बस्छ नि, फुत्त ग्रेसफुल एक्जिट लिएर बाहिर निस्केँ। त्यति भनेर फेरि डेमोको रफु चक्कर पर्यो, मलाई बोलाइयो। बोलाइसकेपछि म त्यहाँ गएँ। गइसकेपछि मैले के भने, म त्यहाँ स्टेजमा थिएँ, पत्रकार मित्रहरूले के भन्नुभयो भने अब हामीलाई म्याच फिक्सिङको शङ्का छ, यो जो अक्सफोर्ड लर्निङ डिक्सनरी दिइएको छ त्यहाँबाट अब विजय बाबु डेमो देखाउँदै हुनुहुन्थ्यो, गरेर एकदम झाँक्री कामे जस्तो गरी उहाँलाई भूत सवार भए जस्तो गरिरहनु भएको थियो। त्यसपछि त्यो डेमो सकिसकेपछि उहाँले ल पेज नम्बर भन्नुहोस् पत्रकार बन्धुहरू, म जम्मै फारेर भनिदिन्छु भन्नुभयो। पत्रकारहरूको दुईवटा शर्त भयो, एउटा तपाईँ अन the spot यही कोठामा डेमो देखाइदिनुहोस् भन्नुभयो, हुँदैन भन्नुभयो। अब अर्को डार्क रुममा जाने कुरा गरिसकेपछि यहाँ फिक्सिङ, म्याच फिक्सिङ हुनसक्छ, सेटिङ हुनसक्छ, मोबाइलको डिभाइसबाट किताब डाउनलोड गरिएको हुनसक्छ, त्यसकारण तपाईँले यही गर्नुहोस् भनेर भन्दा पनि उहाँले मान्नु भएन। अर्को के भइदियो भने पत्रकार मित्रहरूको जिज्ञासा थियो, अब तपाईँलाई हामी पेज दिँदैनौँ, हामीले भनेको 1890 वाला जुन किताब छ अक्सफोर्ड लर्निङ डिक्सनरी, त्यसको कुनै पनि पेजबाट सोध्न सक्छौँ भन्ने बित्तिकै उहाँहरू जो सेटिङमा हुनुहुन्थ्यो हरियो निलो कालो हुनुभयो, त्यो मिल्दैन बर्छेट, तपाईँहरूले अहिले टिपाएको पेजबाटै हुन्छ भन्नुभयो। फेरि अर्को कुरा के भने त्यही बेलामा एउटा सफेद सेतो फोटोकपी कागज त्यहाँ भेटियो। हेर्नुहोस् है, त्यो कागज चाहिँ यस्तो थियो, एकचोटि तपाईँले खिच्न पनि सक्नुहुन्छ, त्यो कागजै थियो मसँग, यहाँ अक्षरको डोब ठ्याक्कै देखिन्छ, एकछिनपछि मबाट खिच्नु होला यो। अब यसमा लेखिएको म यहीँ पढेर सुनाइदिन सक्छु, यसमा मसी भर्न सकिन्छ। यो भनेको अक्सफोर्ड लर्निङ डिक्सनरीको पेजको थिचेर लेखिएको कागज हो, जस्तो कि यहाँ एप्पल लेखिएको छ, एप्लिकेसन लेखिएको छ, यहाँ ड्राइभिङ लेखिएको छ, यो छैटौँ प्यारामा इन लेखिएको छ, डे लेखिएको छ, यसै गरी हुबहु त्यो पेज यहाँ लेखिएको छ। त्यस कारणले गर्दाखेरि अब दाल में कुछ काला है भन्ने भयो, कहीँ पे नजर कहीँ पे निशाना होला जस्तो स्थिति भयो। त्यस कारणले गर्दाखेरि पत्रकारहरूले होइन अब तपाईँले पुण्यजीकै किताबबाट डेमो देखाउनुहोस् भन्ने अड्डी लिइसकेपछि त्यहाँ एक खालको तनावको स्थिति आयो, पुलिस आयो अनि अनेक कुरा भयो। फेरि म गएँ, यो तीनवटा किताबमध्ये एउटा किताबबाट देखाइदिनुहोस् भन्दा म माथि लम्की झम्की तपाईँहरूले झन्डै हातपात भनेर मिल्ने टाइटल र थम्बनेल लेख्न मिल्ने गरी उहाँहरूले क्रियाकलाप गर्नुभयो। मैले भने विजय बाबुको क्षमताको म कदर गर्छु, उहाँमा प्रतिभा छ, ट्यालेन्ट छ। हिजो जाँदै नगएको नासाको विषयमा पनि प्रचार भयो, त्यस विषयमा तपाईँ के भन्नुहुन्छ? अर्को कुरा के छ भने नासा मात्रै होइन, जुन किताब हाम्रो भाग्य नेउपानेजी मेरा भाइ हुनुहुन्छ, उहाँ प्रिय भाइ, लिदीमा सँगै गएर हामीले पहिरो पीडितमा सँगै गऱ्यौँ।
त्यहाँ हामी जाउँला, पक्नु त, त्यहाँ हामी जाउँला होइन। तपाईँलाई रेस्लरै लाएर चाहिँ त्यहाँबाट किन लपेट्यो त्यो भन्नुहोस्,
लखेटेको होइन के गाँठी, अलिकति कुरो बुझ्नुहुन्न।
के गरेको
तपाईँहरूलाई लखेटेको भन्दा आनन्द आउँछ भने भन्नुहोस्, गुटुटु खेदेको भ्याकुर लखटे जस्तो लखेटेको भनेर तपाईँहरूलाई यदि झुटो कुरा गर्दा लुतो कडाइ हुन्छ भने म केही भन्नेवाला छैन। तर म त आफै सर्लाक्क पन्सेको, के गर्न सक्छ पुन्य गौतमलाई? इँटको जवाब पत्थरले दिन पुन्य गौतमले पनि जानेको छ। त्यस कारणले गर्दाखेरि विजय बाबु तपाईँको सफलता होस्, उन्नति होस्, उत्तरोत्तर प्रगति होस्, म कामना गर्न चाहन्छु। तपाईँलाई फुलै फुलको संसारमा हिँड्ने सौभाग्य मिलोस्, तर सत्यको पक्षमा तपाईँ हिँड्नु पर्यो। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, जालजेल, कुटनीति, झुट आदि इत्यादि विरुद्ध तपाईँ अगाडि बढ्नुहोस्। हामीले भनेको यो कुरा हो र त्यसरी अगाडि बढिरहँदा तपाईँको अगाडि काग कराउँदै गर्दा पिना पनि सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार शैलीमा तपाईँले प्रगति उन्नति गर्दै जानुहोस्। तर अलोकप्रिय सत्यको प्रवक्ता बन्ने एउटा सुकरातवादी मान्यता लिनुहोस्। स्टेफेन हकिङ्स जसले ब्रिफ हिस्ट्री अफ टाइम लेखे, ब्ल्याक होलको मान्यतालाई प्रतिपादन गरे, त्योभन्दा पनि मेरो दिमाग तगडा बनेको छ। आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गरे, त्योभन्दा पनि खोङखर दिमाग मेरो छ भन्ने बित्तिकै त्यस्तो त्रिकालदर्शी असाधारण क्षमताको मान्छेले पुन्य गौतमले लगेको नाथे 150-200 पेजको किताबको डेमो देखाउन नसक्नुपर्ने त होइन, तर त्यहाँ देखाइएन। त्यस कारणले गर्दाखेरि अहिले पनि मैले भनिरहेको छु, मेरो 9841 उहाँहरूलाई थाहा छ, अन्तिममा 95 वाला फोन छ, त्यसमा गर्नुहोस्। हरि उदासीजी र म स्ट्यान्ड बाई छौँ, कहाँ डेमो देखाउने हो हामी आउँछौँ।
हरि उदासीज्यूलाई
अब यस्तो मैले त भन्दै आएको कुरा जस्तो उहाँले भन्नुभयो सेफ ल्यान्डिङका कुराहरू चाहिँ आइरहेको छन्। वास्तवमा यो सेफ ल्यान्डिङ गर्नै खोजिएको हो होइन।
जम्बो जेटमा कहाँ गर्ने
यो कहाँबाट उठ्यो त यो कुरो भन्दाखेरि मेरो कुरो त फेरि घुम्दै फिर्दै भाग्य न्यौपाने कहाँ पुगिहाल्छ। भाग्य न्यौपानेले उठाउनु भएको कन्टेन्ट अब उहाँले सेफ ल्यान्डिङमा उहाँ किन कहाँ हराउनु भयो? सेफ ल्यान्डिङ उहाँ आउनुपर्छ, उहाँ पाइलट बन्नुभएको थियो होइन। अनि सहचालक ऋषि धमला जनता जान्न चाहन्छ भन्दा मक्ख भाइले प्रश्न गर्दाखेरि चाहिँ दङ्ग परेर चाहिँ अहिपछि क्रस क्वेसन गर्ने मान्छे, क्रस क्वेसन नगर्ने प्राइम टेलिभिजनमा चाहिँ क्रस क्वेसन नगर्ने ऋषि धमला कहाँ गए?
चाहिरहेछ,
रिपोर्ट्स क्लबमा अहिले यो लकडाउनको बेलामा यत्रो महामारीको बेलामा त्यत्रो ग्यादरिङ गरेर कसरी चाहिँ भयो भनेपछि भाइले घोकन्ते चाहिँ विद्या त गरेछन्, तर एससीमा फेल भएको जस्तो असफल भयो। हिजो किन ढाँटेको कुरा काटे पनि मिल्दैन भन्ने एउटा नेपाली उखान छ। त्यस अर्थमा मेरो भनाइ चाहिँ के छ भनेदेखि अब भाग्यजीले स्पष्टीकरण दिनुपर्ने हुन्छ होइन। अब प्रश्न भइसक्यो दर्शकलाई। हिजो मलाई गाली गलोज गर्ने दर्शकहरू, मलाई चाहिने नचाहिने, पढ्नै नसक्ने, सुन्नै नसक्ने, हेर्नै नसक्ने गाली गलोज गर्ने दर्शकवृन्दहरू अब मैले भनेको कुरा सुनिरहनुपर्छ तपाईँले। किनभनेदेखि अब मैले त्यही बेलामा थिएँ फर्मुला भनेको थियो होइन। फर्मुला देखायो भने त हिजो मुला देखाइदियो। मुला कतिले मुला हेर्नुभयो होइन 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 अब कुन्ड्याङको मुला हेर्नुभयो, दर्शकले चाहिँ बुझ्नु भएको छ होइन।
कुन कुन ड्याङको मुला हो?
हिजो फर्मुलामा हिजो मुला देखाइदियो विजय शाहीले होइन भनेदेखि, नत्र भनेदेखि हामीले किन चाहिँ एउटा किन कुरा काट्नुपर्छ, किन कराउनुपर्छ, किन के काम चाहिँ कारण पनि केही पनि छैन भनेपछि यस्ता खालका वाहियात कुराहरू गरेर हिजो उहाँले भनिहाल्नुभयो त्यहाँ एउटा सेटिङ गरेर जुन आएको थियो, सेटिङ त सुरुदेखि नै भएको, यहाँ त जनता पो बुजुर्ग भएको त। हिजोको दिनमा भाग्य न्यौपानेले किताब देखाउँदाखेरि पनि पेज नम्बर सहित देखाएको हो नि त। म यति पेजबाट सोध्छु, यति पेजबाट भाइले चाहिँ भन्छ हेर्नुहोस् त दर्शकबिन, आज मैले भर्खर बजारबाट कहीँ चाहिँ ठुलो किताब दिनुहोस् त भन्दा त यत्रो किताब ल्याएर चाहिँ होइन औषधि विज्ञान भनेर चाहिँ ल्याइयो।
आयुर्वेदिक औषधि विज्ञान भनिएको
त्यो किताब कालीकोटमा ठ्याक्कै भेटियो। अब एक वर्ष अझ त्यो भेट्दा पनि दर्शकले चाहिँ कालीकोट पुग्यो होला भनेर चाहिँ हामीलाई चाहिँ भन्नेहरू धेरै चाहिँ हुनुहुन्थ्यो।
एक वर्ष अगाडिदेखि नै ऱ्याकमा थियो।
त्यस कारणले हामीलाई गाली गलौजहरू गर्नेहरू आज तपाईँले अझ म अर्को एउटा कुरा चाहिँ यहाँ चाहिँ खै पुनःजीले ल्याउनु भएको छ, किताब ल्याउनु भएको छ, अलिक पढाइ चाहिँ चेन्ज भएछ।
हजुर हजुर,
अब यो भाइ चाहिँ मेरो विचारमा चाहिँ अब विजय भाइ चाहिँ रिट्ठे झाँक्री भन्छ। अब रिट्ठे झाँक्री
धेरै रिठे झाँक्रीहरू सम्मानित महसुस गरिरहेछन् अहिले।
सम्मान रिट्ठे झाँक्री भन्छ। अब चाहिँ ऊ मेमोरी किङ होइन कि रिट्ठे झाँक्री चाहिँ बन्ने रहेछ।
गणतन्त्रमा किङ भन्ने कुरा हुँदैन, फेरि बुवाई भन्नुपर्छ।
किनभनेदेखि त्यहाँ केही पत्रकार हुनुहुन्थ्यो, मलाई पनि फोन आएको, म जान भ्याइनँ पनि र म जाँदा पनि जान्न थिएँ। त्यो हात धोएर पछाडि लागेको भनिहाल्छ, फेरि त्यहाँ जाने बित्तिकै दुईजना दिने बित्तिकै त्यहाँ झन् चर्को परिहाल्छ होइन। म त किनभने अब म त अलिकति चर्को स्वभावको छु, उहाँ त कम्ती संयम हुनुहुन्छ, म त संयम पनि छैन होइन।
नधोएको हात पनि हेर्छन्।
त्यस कारणले हिजो केही पत्रकारहरूको साथीहरूको अगाडि त्यसरी होइन, जस्तो तिमीले डेमो देखाउँदाखेरि यसरी हाम्रो अगाडि एकान्तमा गएर होइन, कुनामा गएर नै क्यामेराकै अगाडि देखाउनु भन्दाखेरि त्यो पनि नस्वीकार्नुको अर्थ के हो एउटा। र सबैजनालाई लखटिसकेपछि खेदिसकेपछि पुण्यजी पनि बाहिरिसके पछाडि केही उसका फेभरका चाहिँ एउटा चाहिँ पत्रकार साथीहरूले चाहिँ त्यो डेमोको लागि चाहिँ क्यामेरा स्विच अन गरेर छाडिदिनु भएछ। बिचरा कालीकोटमा जन्मेको के थाहा, क्यामेराले कहाँनिर खिच्छ खिच्छ, कतातिर खिच्छ, अगाडिबाट खिच्छ कि पछाडिबाट खिच्छ कि लेन्स उगारेर खिच्छ कि लेन्स बन्द गरेर खिच्छ कि केही थाहा रहन्छ। र भाइले केही थाहा नभएपछि भाइले चाहिँ यसो गरेछ अनिखेरि पढ्ने शैली भन्छु है पहिला। हिजो भाइले गरेर पढ्थ्यो भाइले, हिजो चाहिँ अनि भाइले जतिखेर जू भन्यो, जू कि जू भन्दाखेरि जू भनेको शनिबार शनिबार हाम्रो घरमा केटाकेटीहरूले आज जू लगिदिनुहोस् है भनेर चाहिँ भनेका चाहिँ कुराहरू थियो। जू के जू चिडिया, अनि चिडियाखाना कुरा आयो।
चिडियाखाना
अनि मलाई अचम्म लाग्यो, भाइले के भन्नु खोज्यो, म चिडियाखानाबाट आएको हुँ भनेर भनेको हो कि अब मैले गर्न सकिनँ, म चिडियाखानातिर जान्छु भनेर भन्नु खोजेको कि होइन?
होइन, मान्छे त वा सभ्य नै हो, सभ्य मान्छे हो विजय बाबु।
होइन सुन्नु, होइन सुन्नु न, नडराउनु न, कसले केही गर्दैन कि होइन, सुन्नु होइन, सुन्नुहोस् न होइन, त्यो होइन, त्यस कारणले होइन जू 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 भने भयो भाइले जू भन्यो, त्यही भएर मैले भनेको
होइन, सभ्य नै भन्नुपर्छ सभ्यलाई।
जू जाने भनेपछि जनावर भन्नु खोज्नुभयो तपाईँले?
होइन जू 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 गऱ्यो भाइले, च्याचा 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 गरेर जू आयो कि च्याचा भएर जू आयो। अनि अर्को कुरो चाहिँ भाइले जब क्यामेरा अन गरेर छाडिदिइसकेपछि भाइले के गरेछ भनेदेखि भाइले
गरेर धामी झाँक्री जस्तो
गरिसकेपछि अनि भाइले चाहिँ एउटा कुरा के, मैले त्यो भाइले अबदेखि डेमो देखाउँदाखेरि थाल एउटा अथवा ढ्याङ्ग्रो एउटा लिनु पऱ्यो कि, ढ्याङ्ग्रो एउटा थाल लिइसकेपछि भाइले के गर्छ भने अब डेमो आउँछ, हेर हेर डेमो सबैले म देखाइदिन्छु छुस
जमा जमा। ल हेर्नुहोस्, रिठे झाँक्री त हरिजी नै बन्नुभयो।
गर्ने रहेछ हेर्नुहोस् होइन होइन। अनि भाइ जाने होइन भन्नु छ। अब यो किसिमको डेमो भएपछि अब मेरो विचारमा चाहिँ आमूल शिक्षा जस्तो संवेदनशील कुरामा भाइले क्यापेबल बलभन्दा माथिका कुराहरू गरिरहेको छ होइन। ती कुराहरूमा चाहिँ एउटा मलाई के भन्नु मन लाग्यो भने तपाईँको घरमा अब हामीलाई टिचर चाहिँदैन, अहिले त झन् अब स्कुल पनि बन्द छ, कलेज बन्द छ, अनलाइन सेवा छ होइन।
अनलाइन सेवा छ।
अनलाइन पनि ढ्याङ्ग्रो राख्ने हो त भने, अब अनलाइन पनि ढ्याङ्ग्रो राख्नुपर्ने हो कि अनलाइनमा पनि राष्ट्रिय भाषा है।
ढ्याङ्ग्रो पनि राष्ट्रिय बाजा भइसक्यो त।
तर विजय शाहीले ठोक्का साथ हिजो भनिरहनु भएको थियो।
सुन्नु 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 अब सुन्नु न, सबैको घरमा छोराछोरीलाई सबै एउटा एउटा ढ्याङ्ग्रो किन्नु होला। ढ्याङ्ग्रो व्यापार पनि राम्रो हुन्छ, मास्कको व्यापार भए जस्तै ढ्याङ्ग्रो एउटा किन्ने, ढ्याङ्ग्रो एउटा त्यही बेचारो
ल झाँक्री, आधुनिक झाँक्री हेर्नुहोस्।
अब आउँछ ए भन्ने खालको अब यो कुरा चाहिँ आउने भयो। त्यस कारणले तपाईँहरू कहीँ पनि नअल्मलिनुहोस् यस्ता खालका बकमफुसी कुराहरू।
ठिक छ सर, अहिले तपाईँको कुरा मैले थोरै काटेँ। हिजो तपाईँ होइन रिपोर्टसम्म पुण्यजी पनि हुन्थ्यो र विजय शाहीले ठोक्का साथ भन्नुभएको थियो, यदि मैले तपाईँलाई भनेको कुरो यदि मैले डेमो देखाउन सकिनँ भने म मरिदिन्छु पनि उहाँले भन्नुभएको थियो। थाहा छ
कहिले
तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु,
तपाईँलाई? हिजो कुरा भन्नुभएको उहाँले।
कहिले
यसको जवाब म दिन तयार छु। पुन्य गौतमको पनि नाम त्यहाँ कतै मेन्सन गरेको भन्ने कुरा आएको छ। हरिजी एकछिन म यो संवेदनशील कुरा हो, म स्पष्ट रूपमा के भन्न चाहन्छु भने पुन्य गौतमले दाजु होइन, म अङ्कल हो, तपाईँको मामा सरहको हो।
ल भन्नु।
विजय बाबु बुद्धि बङ्गारा आउन अझै पनि 10-15 वर्ष बाँकी होला। हाम्रो त 20 वर्षपछि, अब 30 वर्षपछि बुद्धि बङ्गारा पनि झर्ला। You have very bright future. सङ्घर्ष गर्नुहोस्, अगाडि बढ्नुहोस्, हेर्नुहोस् त तपाईँको अगाडि राम्रो भविष्य छ। त्यसैले गर्दा न हरेस खानुहोस् न चरेस खानुहोस्, जीवनको मार्गमा तपाईँ सङ्घर्ष गर्दै अगाडि बढ्नुहोस्। आहा, तपाईँ क्या भाग्यमानी। अर्को कोडबाट हेर्नुहोस् त, आज गाउँमा धेरै विजय शाहीहरू दूर दराजमा छटपटिएर बसेका छन्। र अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ, तपाईँको ब्याचको एसएलसी टप्पर को ऊ गुमनाम छ। आज तपाईँ जस्ता धेरै विजय शाहीहरू ल्यामलाइटमा नआउँदा विजय शाही कमसेकम यत्र तत्र सर्वत्र चर्चाको विषय छ। अब तपाईँ एमबिबिएसको इन्ट्रान्स परीक्षामा असफल हुनुहुन्छ, नआत्तिनुहोस्, सायद त्यो कुण्ठा होला योभन्दा पनि ज्यादा। तपाईँले ब्याचलर जोइन गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँले आर्ट्समा गर्नुहोस् वा साइन्समा गर्नुहोस्, म्यानेजमेन्टमा गर्नुहोस्, त्यो तपाईँको छनौट हो। पढाइ कृपया नरोज्नुहोस्। र यहाँ सबैभन्दा ठुलो कुरो भनेको वन साङ्लोभन्दा पनि घर साङ्लो खतरनाक हो। विजय शाहीजीको अनुहार देखाएर खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपका उपभोक्तावादीहरूले आज विजय शाहीलाई मार्केटिङ गरिरहेका छन्, धन्दा सेठ गल्लावालहरूले बिजनेस गरिरहेका छन्, ऱ्याकेट चलाइरहेका छन्। त्यसकारण त्यो इनोसेन्ट फेसलाई खबरदार दुरुपयोग नगरियोस्। अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, नासा भनेको के? नासा इन्टरनेसनल कलेज हो, स्कुल हो होइन नि त, आइसक्रिम पार्लर पनि होइन। त्यसैले आइन्स्टाइनभन्दा उच्च अनि हकिन्सभन्दा टप भनेर त्यो भन्नुभन्दा अगाडि आफूमा किलोवाट क्षमता भएको कुरा स्वीकार्नुहोस्। मेगावाट बन्नको लागि अझ धेरै मेहनत गर्नुहोस्, भएन भने पनि चित्त नदुखाउनुहोस्। किनभने मैले जति उफ्रीताफ्री गरे पनि म कार्ल मार्क्स बन्दिनँ, म महाकवि लक्ष्मीप्रसाद देवकोटा जननेताको मदन भण्डारी पनि रातारात बन्न सक्दिनँ। भोलि के होला त्यो सबैले देखाउला। त्यसैले म भन्न चाहन्छु, तपाईँमा सेल्फ सेन्ट्रिक, आत्मकेन्द्रित तपाईँले सोचिरहनु भएको होला यो सिङ्गो सहर विजय शाहीको विषयमा मात्रै सोचिरहेको छ। यो देशले अहिले विजय शाही बाहेक अरू कुनै टास्क नै पाएको छैन। दुनियाँ में और भी गम है मोहब्बत की सिवाय भनेर फैज अहमद फैजले उहिले लेख्नु भएको थियो। धेरै कामहरू छ, धेरै बिजनेस छ, तपाईँले आत्मकेन्द्रित भएर नसोच्नुहोस्। आज तपाईँले डेमो देखाउँदैमा सबै वाह क्या बात पनि भनेर सारा देशमा जुलुस पनि निस्किँदैन। तपाईँले देखाउन सक्नु भएन, कसैले तपाईँलाई छिछि दूर दूर गर्दैन। म यति भन्न चाहन्छु, तपाईँ टुटेको पढाइ अगाडि बढाउनुहोस्, क्षमता अझ विस्तारित गर्नुहोस्, तपाईँलाई सफलता होस्, उन्नति होस्।
त्यही हो, मैले पनि भनेको त्यही हो। वास्तवमा यो
हामी फुलको आँखाबाट हेर्छौँ, फुलै संसार देख्छौँ। अर्को कुरा के भने डेमोको जहाँसम्म कुरा हो नि, यहाँ भ्रम पारिएको छ। पुन्य गौतमको किताबबाट डेमो देखाइएको होइन, पुन्य गौतमको किताब त्यहाँ ललकारियो। हामी तयार छौँ, हाम्रो झोलाभरि अहिले पनि किताब छ, कतिखेर बोलाउने बोलाउनुहोस्। यो चर्को स्वरमा बोल्दैमा हामी हाडे ओखर जस्तो नरम स्वभावका मान्छे, दयालु पनि छौँ। हामीले त कतिचोटि छलफल गरेका छौँ। यो विजय बाबु कालीकोटबाट आउनुभयो, पढाइमा अलिकति तेज हो, उहाँलाई दुरुपयोग गर्न खोजियो है, उहाँको क्षमताको गलत प्रयोग गर्न खोजियो। उहाँले त अझ म कलाकार बनाउँछु भन्नुभयो, किनभने कलाकार।
अहिले पनि भन्दा छु
र अर्को कुरा याद गर्नु होला, जादु टुना मुना, कालो जादु टुना मुना, प्रेत मसान, वीर खेलाउने अथवा यो सिमे भूमे अन्साई मन्साई गर्ने रिठे झाँक्री जस्तो होइन उहाँको क्षमता। यदि त्यो हुन्थ्यो भने मेरो किताबबाटै, म त यस्ता फजुल कुरामा विश्वास गर्दिनँ, द्वन्द्ववादी हुँ, भौतिकवादी हुँ, तर विश्वास गर्नेहरूले सुपर नेचुरल पावर छ, जस्तो कि आदित्य दाहालले युक्रेनको राष्ट्रपति पेट्रो पेरिसेन्को भनेर स्कुल नगएको बच्चाले लेखिदिए नि गुगल बोयले, त्यस्तै क्षमता छ भनेर यदि विश्वास गरिन्थ्यो भने त पुन्य गौतमको किताबबाट पनि त डेमो देखाउन सक्नुहुन्थ्यो। जुनसुकैबाट सक्छ नि त त्यो खालको क्षमता, सुपर नेचुरल पावर भएको भन्नाले यहाँ के देखिन्छ भने त्यसमा पनि कलाकारिता गरेको के, यहाँ केही जोगीहरू छन्, कोही अघोरी भन्न रुचाउँछन्, कोही के भन्छन्, त्यो सबै कलाकारिता रहेछ क्या हो।
कलाकार
उहाँले पनि अब फर्मुला फ्लप भयो, फर्मुलाको जोड चलेन भनेपछि अब केबाट चाहिँ विजय शाहीले सक्यो भन्दा यही जादुगरी रहेछ उसँग, यही खालको टुनामुना रहेछ, कालो जादु रहेछ भनेर देखाउन त्यो अभिनय गरेको हो। बरु तपाईँको फिल्मको लागि उपयुक्त हुन्छ उहाँ,
मैले त his fake I don't believe भनेर मैले भनिरहेको छु, पहिलेदेखि नै भन्दै आयो his fake होइन होइन।
उहाँको सफलता होस् पनि भनेको।
त्यसो अनि उहाँलाई मैले सुरुमै के मैले चाहिँ उठाएको थिएँ भने उहाँको प्रतिभाको हामी कदर गर्छौँ, सम्मान गर्छौँ। उहाँ प्रतिभा छ, सबैसँग एउटा एउटा किसिमको प्रतिभा छ, उहाँसँग पनि एउटा प्रतिभा छ। त्यस कारणले अहिले पनि मैले भनेको छु विजयलाई म के भन्छु यहाँ होइन, अब म अब सम्भवतः हामी अन्तमा छौँ होला।
He has lots of talent, I think so.
म के भन्न चाहन्छु भनेदेखि भाग्यजी मेरो चाहिँ सौतिनी आमाको छोरा होइन, मेरो दुश्मनी पनि छैन, बाहिर भाव पनि छैन होइन।
हामीले माया गर्ने भाइ हो, प्रिय भाइ,
त्यस कारणले उहाँले सारा संसारको मन जितेको मान्छे,
राम्रो गर्नु भएको छ हो।
सारा संसारको मन जितेको मान्छे, उहाँले अब यस्ता कुरा भनिदिनु पर्यो। विजय भाइका टिमले मलाई थाङ्नामा सुताए भन्नु पर्यो, अथवा विजय भाइले मलाई थाङ्नामा सुताए भन्नु पर्यो होइन, कि मेरो भुलचुक भयो, मान्छेबाट गल्ती त हुन्छ नि होइन, गल्ती त हुन्छ नि, त्यस कारणले हुन्छ।
डेफिनेटली हामीबाट पनि हुन्छ, उहाँहरूबाट पनि हुन सक्छ।
त्यस कारणले उहाँले गल्ती स्वीकारेर एकपटक मैले गल्ती गरेँ भनेर सार्वजनिक रूपमा उहाँले माफी माग्नु पर्यो र उहाँका गुरु चित्रकुमार कार्कीले पनि हामीले गल्ती गऱ्यौँ भनेर सार्वजनिक रूपमा आउनु पर्यो, विजय भाइ पनि आउनु पर्यो। र अब विजय भाइलाई मेरो सुझाव के छ भनेदेखि
पर्दाभित्रका अज्ञात गुरुहरू पनि आउनु पर्यो,
आउनु पर्यो, पर्दापछि अज्ञात गुरुहरू पनि आउनु पर्यो होइन। अनि म विजय भाइलाई मेरो सुझाव के छ भने भाइ तिम्रो पढ्ने बेला हो, तिमी पढ, राम्रो छ पढ, उज्जवल भविष्यको हामी कामना गर्छौँ होइन। होइन भनेदेखि तिमी के बन्छौ भनेदेखि लास्टमा के रिठे झाँक्री बन्छौ कि होइन भने कालीकोटमा गएर हलो जोतेर खान्छौ, यतातिर लाग्नु पर्यो, भन्नु
यो हुँदै गर्दाखेरि छ नि, यति हुँदै गर्दा उनी फेक हुँदै गर्दाखेरि पुण्य सर, यति उनी फेक हुँदै गर्दा विजय शाहीको चाहिँ मेमोरी किङ यो फर्मुला फेक हुँदै गर्दाखेरि तपाईँको सर्टिफिकेटको माग भइरहेछ, के भन्नुहुन्छ?
तर हामी त उनी सफल हुन्, राम्रो होस् भन्ने।
तपाईँले सर्टिफिकेट देखाउनु पर्यो, तपाईँको पढाइ पनि फेक हो भन्ने कुरा।
ए बाबा, मेरो सर्टिफिकेट हेर्नको लागि त्रिभुवन विश्वविद्यालय जानुहोस्, मेरो घरमा आउनुहोस्। म एउटा PhD scholar हुँ, मैले मास्टर्स फर्स्ट डिभिजनमा गरेको पोलिटिकल साइन्स। यो कुरा तपाईँले जतिखेर पनि म कहाँ आएर लिन सक्नुहुन्छ। अर्को कुरा, एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यो जो धन्दा सेठ जसले गल्लावालहरूले यो कुरा उठाइरहेका छन् नि, ती बिचराहरूलाई म दया गर्छु, किनभने पुन्य गौतम पढाइको मामिलामा सुपर ट्यालेन्ट हो भन्ने कुरा निजगढमा गएर पनि बुझ्न सक्नुहुन्छ।
हजुर,
यो दुनियाँमा मलाई विचित्रको कुरा के लाग्छ भने 8 फेल भएका मान्छे जो जीवनमा हारेका छन्, थाकेका छन्, उदास छन्, ती बिचरालाई मास्टर्स के हो, PhD के हो थाहै छैन, तिनलाई चाहिँ चाहिन्छ के।
पत्रकार भयो
अचम्म लाग्छ, तपाईँ जस्तो पढेलेखेको मान्छेले पनि यस्तो खालको अजासु अति जान्ने सुन्ने बन्नु हुँदैन।
8
अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालय राजनीतिक शास्त्र डिपार्टमेन्टमा गएर पुन्य गौतम PhD scholar हो भन्ने कुरा त्यसैले प्रमाणित गरिदिन्छ। अहिले टेलिफोन गरे पनि हुन्छ, कोही बात छैन। मसँग सुनको औँठी छ भने नि सर, तपाईँले कसीमा घोट्नुहोस् भन्दैमा म अहिले कसीमा घोट्दिनँ, त्यो तपाईँको जिम्मेवारी हो।
8
अर्को कुरो, यहाँ सुन र लसुन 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 भनिएको छ र याद गर्नुहोला, भेडाहरू हुन्थे कुनै समय, भेडा भनेर थाहा छ नि तपाईँलाई, भेटनरी डाक्टर, यति लामो जुवा गरेका डाक्टर केआई सिंह आफूलाई PhD नगरे पनि डाक्टर भन्नुहुन्थ्यो। उहाँलाई चाहिँ सात खत माफी गर्ने पुन्य गौतम जो पढेर लेखेर पढाइमा असाधारण भनेर मैले आफूलाई आइन्स्टाइन जस्तो भनेको छैन, मैले कार्ल मार्क्स पनि दाबी गरेको छैन, लक्ष्मीप्रसाद देवकोटा भइहाल्यो भनेको छैन।
अनि पर्सनल
अर्को कुरा याद गर्नु होला, BA BL pass गरे पनि लक्ष्मीप्रसाद देवकोटा हामीभन्दा ट्यालेन्ट हुनुहुन्थ्यो।
टपिक
अर्को कुरा के भने विजय शाहीको जो जम्बो जेट छ नि, सेफ ल्यान्डिङ खोज्नु भएको छ नि उहाँले, आइन्स्टाइनको भन्दा ठुलो जेट उहाँको छ, स्टेफेन हकिङ्सको भन्दा ठुलो जेट भएपछि त यो ट्विन वाटर अटाउने खालको ग्राउन्डले त पुगेन। पुन्य गौतमले त्यो ग्राउन्ड दिन सक्दैन, हरिजीले दिन सक्नुहुन्न। याद गर्नुहोला, जम्बो जेट ल्यान्डिङ गर्नको लागि त्यस्तै ग्राउन्ड खोजिदिनु होला।
हरि उदासीले पनि भन्नुभएको छ नि त, म पनि सर्टिफिकेट पछार्छु, तपाईँ पनि पछार्नुहोस् भनेर। सँगै पछारिदिउँ न त।
ए बाबा, पछार्न के तपाईँले मलाई भन्नुभएको थियो लिएर आउनु भनेर, सर्टिफिकेट झोलामा हालेर हिँड्ने कुरा हुन्छ?
सुन्नु सुन्नु सुन्नु
के कुरा गर्नुहुन्छ, बेवकुफ फजुल कुरा गर्ने?
सुन्नु, हामी
जहाँ चोक चौतारा र मिडिया हाउसमा सर्टिफिकेट लिएर हिँड्छन् मान्छे। अहिले तपाईँले मलाई तपाईँ नेपाली नागरिक होइन, नागरिकता देखाउनु भन्नुभयो भने अहिले म सक्दिनँ, किनभने मेरो नागरिकता घरमा छ, प्रमाणपत्रहरू झोलामा राखेर हालेर हिँडिँदैन। तपाईँ मेरो घरमा आउनुहोस् भोलि कफी पिउन, अथवा मैले तपाईँलाई भनिरहेको छु त्रिभुवन विश्वविद्यालयमा अहिले नम्बर दिन्छु, फोन गर्नुहोस् न, फोन गरिसकेका छन् केही मान्छेले यस्तो खालको फजुल प्रश्न गरिसकेपछि।
यसो गरौँ न, यसो गरौँ, तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न, यसो गरौँ। एक दिन हाम्रो यो अहिले हामी टपिक्सभन्दा बाहिर गयौँ, एउटा टपिक्समा चलिरहेको छ। एक दिन पुण्यजीलाई र मलाई नै राख्नुहोस्, हाम्रा व्यक्तिगत कुराहरू गर्नुहोस्, होइन होइन, मजाले।
हुन्छ, आउनुहोस् मेरो घरमा, you are most welcome.
मैले पनि सर्टिफिकेट झोला बोकेर आउँछु, उहाँले नै आउनुहुन्छ मजाले, होइन? कसले कति पढ्यो, कसले के के गर्यो, कसो कसो गर्यो, हाम्रो त एक किसिमको आइडी त बनिसकेको छ त मार्केटमा, छैन? उहाँको होइन, मैले पनि भने उहाँको आफ्नै किसिमको आइडी छ, मेरो आफ्नै किसिमको आइडी छ, तर वैचारिक रूपमा हामी समाजका गलत र चाहिँ दूषित कुराहरूलाई हामीले चिरफार गर्दै यो ढङ्गले आएर हरि उदासी र पुन्य गौतम आज जोडेको होइन र?
अर्को कुरो मित्रहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भने आफू फेल खाने कुरा नगर्नुहोस्, किनभने दिनको घाम चाहिँ छर्लङ्ग सूर्यलाई यो सूर्य होइन नभन्नुहोस्, यो 1000 वाटको बल्ब भन्नु भने तपाईँ फेल खानुहुन्छ।
होइन, त्यस कारण सुन्नुहोस्, होइन, अनि त्यस कारण
तपाईँले यति क्रिस्टल क्लियर पिक्चर, अहिलेको जमाना यति फास्ट फरवार्ड छ कि रिसर्च गरेर पत्रकारहरू बोल्छन्। कति मङ्गल ग्रहका एलियनको विषयमा मान्छेले डाटा राख्छन् भने यति नाथे कुरा त तपाईँले राखिहाल्नुहुन्छ। जहाँसम्म विजय बाबुको कुरो छ नि, विजय बाबुको सन्दर्भमा म भन्न चाहन्छु, चरेस पनि खाने होइन, हरेस पनि खाने होइन, जीवनमा जङ्गार तर्दा खुट्टा कमाउनु हुँदैन विजय बाबु। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। रामेशको एउटा गीत छ नि, सङ्घर्ष हो जीवन, जीवन हो सङ्घर्ष, सङ्घर्षबाट हार्ने थाक्ने होइन। हामीलाई हेर्नुहोस् न कति गाली गलौज गर्छन्, आलोचनालाई आलोचना सरह पछाइदिन्छौँ, पेलतल झेलझेल ठेलठेल गर्छन्, हामी लङ्गडै हान्दैनौँ, फेयर खेल खेल्छौँ।
गर्नुपर्छ।
हामी फेरि कुनै खेलको 12औं खेलाडी पनि होइनौँ है, हामी एक्स्ट्रा खेलाडी होइनौँ। मैदानमा इमान्दारीपूर्वक सत्यनिष्ठ ढङ्गले हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद तपाईँहरूलाई।
Thank you so much, नमस्कार।
धेरै धेरै धन्यवाद मित्र, thank you so much.